नमस्कार, नेपाल टेलिभिजन समाचारमा स्वागत छ।
नमस्कार,
म श्वेता सिन्हा।
साथमा छु म सुरेन्द्र पौडेल। समाचारको सुरुमा प्रमुख समाचार। इलाम 2 मा निर्वाचित सुहाङ नेङमाङलाई प्रमाणपत्र प्रदान। मतदाताका हरेक मतको मूल्याङ्कन हुने गरी जिम्मेवारी निर्वाह गर्ने नेङमाङको भनाई। वन डढेलो तथा आगलागीका घटना दैनिक बढ्दै जाँदा जनधनको क्षति पनि बढ्दो। 2 सातामा 7 जनाको मृत्यु। आगलागी गराएको आरोपमा पाल्पामा 18 जना पक्राउ। काठमाडौँको वायु विश्वकै अस्वस्थकरको सूचीको अग्रस्थानमा। मास्क लगाएर मात्रै घर बाहिर निस्कन स्वास्थ्य मन्त्रालयको आग्रह। कर्णाली र सुदूरपश्चिम प्रदेशको मन्त्री परिषद विस्तार। डोल्पाबाट निर्वाचित सबै प्रदेशसभा सदस्य मन्त्री नियुक्त। हमास समूहसँग वार्ता भए वा नभए पनि गाजा क्षेत्रमा आक्रमण नरोक्ने इजरायली प्रधानमन्त्रीको प्रतिक्रिया। रफाह क्षेत्रमा जारी आक्रमण रोक्न अमेरिकाको पुनः आग्रह। र नेपालले वेस्ट इन्डिज एसँगको 5 खेलको टी20 श्रृङ्खला अन्तर्गत तेस्रो खेल भोलि खेल्दै समान अङ्क रहेको दुवै टोली श्रृङ्खलामा अग्रता बनाउने लक्ष्यमा। समाचार अब विस्तारमा। इलाम क्षेत्र नम्बर 2 बाट विजयी घोषणा गरिनुभएका नवनिर्वाचित प्रतिनिधि सभा सदस्य सुहाङ नेङमाङलाई मुख्य निर्वाचन अधिकृतको कार्यालयले प्रमाणपत्र प्रदान गरेको छ। आज इलाममा आयोजित कार्यक्रममा मुख्य निर्वाचन अधिकृत केशव कुमार घिमिरेले नेङमाङलाई प्रमाणपत्र प्रदान गर्नुभएको हो। सुहाङ नेङमाङ 27,772 सदर मत प्राप्त गरी प्रतिनिधि सभा सदस्यमा निर्वाचित बन्नुभएको हो। उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कांग्रेसका डम्बर बहादुर खड्काले 21,942 मत प्राप्त गर्नुभएको थियो। नवनिर्वाचित सांसद नेङमाङले निर्वाचित भएपछि आफू अलिक हर्षित र केही भावुक भएको बताउनुभयो। उहाँले मतदाताले संघर्ष गरेर ल्याएको एक एक मतको मूल्याङ्कन हुने बताउनुभयो।
मूल्याङ्कन हुने गरेर तपाईलाई कुनै पनि सङ्कोच हुन नदिने गरेर म काम गर्नेछु। मैले बुवाले देखाउनु भएको त्यही बाटो र उज्यालोलाई समाएर प्रतिबद्ध हिसाबले इमान्दार र निष्ठापूर्वक मैले काम गर्नेछु। तपाईलाई कहिले पनि सङ्कोच हुन दिने छुइनँ।
कार्यक्रममा मुख्य निर्वाचन अधिकृत घिमिरे र प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले शान्तिपूर्ण वातावरणमा मतदान सम्पन्न गर्न सहयोग पुर्याउने सबै पक्षलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। प्रतिनिधि सभा सदस्य इलाम क्षेत्र नम्बर 2 बाट निर्वाचित हुनुभएका सुहाङ नेकपा एमालेका नेता तथा संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेङमाङका कान्छा छोरा हुनुहुन्छ। 2046 सालमा काठमाडौँमा जन्मनुभएका उहाँ कानूनमा स्नातक हुनुहुन्छ।
विक्रम सम्वत 2046 साल फागुन 6 गते इलाम 7 सुन्तलाबारीमा पिता स्वर्गीय सुभाष चन्द्र नेम्वाङ र माता विशाल नेम्वाङको कोखबाट जन्मनुभएका सुहाङ नेम्वाङ पेसाले अधिवक्ता हुनुहुन्छ। काठमाडौँ स्कूल अफ लबाट एलएलएम अध्ययन पूरा गर्नुभएका सुहाङ विशेषतः खेलकुदमा रुचि राख्नुहुन्छ। खेलकुदको माध्यमबाट युवालाई अनुशासित बनाउने अभिप्रायका साथ इलामलाई खेलकुद हब बनाउने उहाँको लक्ष्य रहेको छ। इलामलाई खेलकुद हब बनाउने लक्ष्यका साथ स्पोर्टिङ इलाम the मेचीको नेतृत्व सुहाङले नै गरिराख्नु भएको छ। गत वर्ष सञ्चालनमा आएको राष्ट्रिय सुपर लीग प्रतियोगितामा समेत उक्त क्लबको सहभागिता रहेको थियो। स्वर्गीय सुभाष नेम्वाङ र विशाल नेम्वाङका चार सन्तान मध्ये सुहाङमा बाल्यकालदेखि नै राजनीतितर्फ झुकाव भने थियो। संविधान सभाका अध्यक्ष समेत भइसक्नुभएका पिता सुभाष नेम्वाङको राजनैतिक यात्रालाई नजिकबाट निहालिरहनुभएका सुहाङ राजनीतिबारे अब्बल ज्ञान राख्नुहुन्छ। विक्रम सम्वत 2080 साल भदौ 26 गते हृदयघातका कारण पिता सुभाष नेम्वाङको निधन भएपछि सुहाङको राजनैतिक यात्राले नयाँ मोड लियो। सामाजिक कार्यमा अगाडि बढ़िरहनुभएका सुहाङको पाइला राजनैतिक यात्रामा मोडिन पुग्यो। राजनैतिक रूपमा सुहाङ हाल नेकपा एमालेको कानून विभागको सदस्य समेत रहनु भएको छ। सुभाष चन्द्र नेम्वाङको निधन पश्चात रिक्त इलाम क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य पदमा नेकपा एमाले सुहाङ नेम्वाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। बुबाले देखेका सपना र उहाँका अधुरा कामहरू पूरा गर्न आफू राजनीतिमा होमिएको सुहाङको भनाइ छ। कानूनका विद्यार्थीदेखि कानून निर्माणको नेतृत्वसम्मको यात्रा तय गरिसक्नुभएका युवा नेता सुहाङ नेम्वाङ देश विकासका लागि राजनीतिमा युवा नेतृत्व अपरिहार्य रहेको बताउनुहुन्छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोशी प्रदेशको नामकरण गर्दा कोशी साझा नाम भएको बताउनु भएको छ। इलाममा नेकपा एमालेद्वारा आयोजित विजय सभालाई सम्बोधन गर्नुहुँदै अध्यक्ष ओलीले कोशी सबैको साझा नाम भएकोले कोही पनि पहिचानको भूल भुलैयामा नपर्न मतदातालाई आग्रह गर्नुभएको हो। हामी कैयौं जात कैयौं धर्म वर्ण मिलेर बसेका छौं भन्दै उहाँले यसरी नै समाज र देश बनेको उल्लेख गर्नुभयो। हामी सबैको पहिलो पहिचान नेपाल र नेपाली हो भन्नुहुँदै अध्यक्ष ओलीले साझा नाम राख्दा केही पनि नबिग्रिने बताउनुभयो।
बसाइ विभिन्न छ, कोही पूर्व बस्छौँ, कोही पश्चिम बस्छौँ, विभिन्न छौँ। पहिचान के हो भन्दा इलाममा पनि सूर्य चिन्ह जित्यो हो, त्यही हो पहिचान।
सभामा नवनिर्वाचित सांसद सुहाङ नेम्वाङले सबै पहिचानका हक अधिकार सुनिश्चित हुने संविधान बनेकोले त्यतातिर समस्या भएका सबैको पक्षमा आफूले कानूनी लडाईं लड्ने बताउनुभयो।
तर युवा सँगसँगै उहाँहरूको सम्मान, उहाँहरूको योगदानलाई सम्मान गर्दै उहाँहरूको अनुभव र तजुर्बालाई पनि हामीले स्मरण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
विजय सभा अघि इलाम बजारमा एमालेका कार्यकर्ताहरूले विजय र्याली निकालेका थिए।
इलाम र बझाङमा सम्पन्न भएको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वारहरू विजयी भएका छन्। चुनावी मैदानमा विभिन्न राजनैतिक दलले आफ्ना विचार र सिद्धान्त प्रस्तुत गर्दै जनतामाझ गएको भए पनि मुख्य दलप्रति मात्र मतदाताको रुझान बढेको परिणामले देखाएको छ। विकल्पको एजेन्डा सहित निर्वाचनमा गएको राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अधिकांशले जमानत समेत जोगाउन सकेनन्। निर्वाचनमा अभिव्यक्त जनमतले राजनैतिक विकल्प भन्दा पनि स्थायित्व खोजेको विश्लेषण हुन थालेको छ।
निर्वाचनलाई जनमतको परीक्षा मानिन्छ। यसपालि भएको उपनिर्वाचनमा नेकपा एमालेका उम्मेद्वारहरू विजयी भएका छन्। वैशाख 15 गते सम्पन्न उपनिर्वाचन अन्तर्गत प्रतिनिधि सभा इलाम क्षेत्र नम्बर 2 र बझाङको प्रदेश सभा क दुवैमा एमाले विजयी भएको छ। दुवै क्षेत्रमा एकार्कामा प्रमुख प्रतिस्पर्धी दुई पुराना र ठूला पार्टीका साथै नयाँ र साना दलका उम्मेद्वारहरू मैदानमा थिए। तर मुख्य प्रतिस्पर्धा भने मुख्य पार्टी एमाले र कांग्रेस बीच मात्रै भएको देखियो। इलाममा आफ्नै पार्टीले जितेको विरासत थाम्दै यसअघि कांग्रेसले जितेको बझाङमा विजय हुन एमाले सफल बन्यो। ठूला दुई पार्टीका बीच भएको प्रतिस्पर्धाको अनुपातमा अन्य पार्टी प्रतिस्पर्धाको दौड़मा आउन सकेनन्। इलाममा सत्ता गठबन्धनमा रहेका माओवादीले एमालेलाई सघाउँदा पहिचानको मुद्दा लिएर मैदानमा उत्रिएको स्वतन्त्र उम्मेद्वार तेस्रो बन्यो। तर जितका लागि हासिल गरेको मतको तुलनामा स्वतन्त्रले पाएको मत धेरै न्यून रह्यो। रोचक त नयाँ शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी सहित 16वटा दलले त जमानत जोगाउन पनि सकेनन्। उता बझाङमा भने एमाले र कांग्रेस बीच गजबको प्रतिस्पर्धा देखियो। सुरुमा दोब्बर मतले पछि परेको कांग्रेसले बीचमा एमालेलाई उछिन्यो, तर अन्तिम गणनासम्म आइपुग्दा एमाले 266 मतान्तर सहित जीत हासिल गर्यो। एक्ला एक्लै प्रतिस्पर्धामा रहेका दलहरूमध्ये माओवादी केन्द्र तेस्रो बन्यो, तर प्राप्त मत भने तुलनात्मक रूपमा कम रह्यो। सत्तामै रहेका एकीकृत समाजवादी लगायत 8 दलले जमानत जोगाउन सकेनन्। उपनिर्वाचनमा व्यक्त जनताको रुझानमा मूलत ठूला राजनैतिक दल नै परेको देखिएको छ। अनेक प्रकारका चुनावी मुद्दा र प्रचार शैलीका बावजुद पनि जनताको प्रमुख रोजाइमा मुख्य दलहरू नै देखिए। मिसन 84 को अभियान नै शुरू गरेका राजनैतिक दलका लागि यो प्रस्थान बिन्दु भएको कतिपयको भनाइ छ। तर राजनैतिक विश्लेषक पुरुषोत्तम दाहाल भने निर्वाचनले केही संकेत गरे पनि आउँदो निर्वाचनको परिणामलाई असर नपार्ने बताउनुहुन्छ।
यसलाई कुनै संकेतको रूपमा लिन सकिँदैन। तर एउटा कुरा चाहिँ स्पष्ट के छ भने नेपाली कंग्रेस जस्तो पुरानो दलको लागि यो एउटा ठूलो पाठ हो। नेपाली कंग्रेस त पुरानो दल हो नि त, यो दलको लागि ठूलो पाठ हो र नयाँ दलहरूको लागि चेतावनी पनि हो। तिमीहरू विकल्प बन्न सक्छौ, सक्ने अभिगत हैसियत बनाउनको निम्ति अझै धेरै पसिना बगाउनुपर्छ है भन्ने कुराको पनि हो। र तेस्रो कुरा चाहिँ एमालेलाई तिमी बलिया त छौ, तर यो बरकरार राख्ने क्षमता र हैसियतलाई चाहिँ गुमाउनु हुँदैन है, फेरि उताउला भन्ने कुरा चाहिँ यसले देखाउँछ।
नेपालको निर्वाचन प्रणालीले सामान्य अवस्थामा कुनै पनि दलले बहुमत ल्याउन नसक्ने अवस्था देखिन्छ। बहुमत नभएपछि सरकार अस्थिर हुने र सरकार गठन र पतनको गणितीय खेलले विकास निर्माण र समृद्धि हासिल गर्न नसकिने विश्लेषण गरिन्छ।
उपनिर्वाचनमा व्यक्त जनमतले मूलत दुईवटा दलको मात्र परिकल्पना गरेको र त्यसको संकेत अहिलेको परिणाममा प्रतिबिम्बित भएको विश्लेषण राजेश अहिराजको छ।
जनताले चाहिँ प्रष्ट रूपबाट देशलाई दुईटा दलमा मात्र लानुपर्छ, दुई दलीय व्यवस्था मात्रै हुनुपर्छ भनेर चाहिँ सन्देश दिएको छ एउटा चाहिँ। अर्को कुरो के छ भने नेपाली नागरिकता गोजीमा राखेर म पहिचानको राजनीति गर्दैछु भन्नेहरूलाई जनताले यो पटक बलियो जवाब दिएको छ। नेपालीहरूको पहिचान भनेको नेपाली नै हो, अर्को पहिचान होइन। सांस्कृतिक पहिचान होला, धार्मिक पहिचान होला, जातीय पहिचान होला, गोत्रीय पहिचान होला, तर देशका सवालमा देशैभरिका ती व्यक्ति जसको गोजीमा नेपालको सक्कल नागरिकता छ ती सबैको पहिचान भनेको नेपाली मात्रै हो। त्यही भएर नेपालीहरूको बीचमा गएर हामी चाहिँ पहिचानको लागि राजनीति गर्दैछु भनेको त्यो जनता ठग्या हो। यो कुरा जनताले बुझ्दैछन्।
निर्वाचनलाई हारजितका रूपमा मात्र लिनुभन्दा पनि देश र जनताको उन्नति र प्रगतिसँग जोड्न सक्नुपर्छ। निर्वाचन अघि गठबन्धन गर्नु हुँदैन भन्ने कतिपय दलको तर्कसँग सहमत हुने हो भने दलहरू अझ एकता र संगठित भई जनमतको परीक्षामा उत्रन तयार हुनुपर्ने आवश्यकता देखिएको छ। क्यामेरामा शिव पंगेनीका साथ सलुजा दाहाल, काठमाडौँ।
सरकारले पूर्वाञ्चल विश्वविद्यालय र मध्यपश्चिम विश्वविद्यालयमा उपकुलपति नियुक्त गरेको छ। प्रधानमन्त्री तथा ती विश्वविद्यालयका कुलपति पुष्पकमल दाहाल प्रचण्डले मध्यपश्चिमको उपकुलपतिमा प्राध्यापक डाक्टर ध्रुव कुमार गौतम र पूर्वाञ्चलको उपकुलपति पदमा प्राध्यापक डाक्टर विशु कुमार थपलियालाई नियुक्त गर्नुभएको प्रधानमन्त्रीको सचिवालयले आज जनाएको छ। प्रधानमन्त्री दाहालले विश्वविद्यालयमा प्राज्ञिक प्रतिस्पर्धाका आधारमा उपकुलपति नियुक्त गर्ने घोषणा गर्नुभएको थियो। प्राध्यापक डाक्टर गौतम र प्राध्यापक डाक्टर थपलियालाई पनि प्रतिस्पर्धाबाट नै छनौट गरी उपकुलपति नियुक्त गरिएको बताइएको छ। समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
विज्ञापनपछि स्वागत छ। अब बाँकी समाचार। सुक्खा मौसमसँगै वन डढेलो तथा आगलागीका घटना दैनिक बढ्दै जाँदा त्यसबाट जनधनको क्षति पनि बढ्दो छ। यो दुई हप्तामा मात्रै देशका विभिन्न 512 ठाउँमा आगलागी हुँदा 7 जनाको मृत्यु भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ।
मंगलबार ललितपुरको गोदावरी नगरपालिका 4 बडीखेल जंगलमा डढेलो निभाउने क्रममा स्थानीय शंकर पहारीको मृत्यु भयो। घाइते भएका पहारीको किर्तिपुर अस्पतालमा मृत्यु भएको जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख शेखर खनालले जानकारी दिनुभयो। त्यस्तै पहरीसँगै घाइते भएका रमेश पहरी भने अस्पतालमा उपचार भइरहेको छ। मंगलबार नै ललितपुरको गोदावरी नगरपालिका 6 आनन्दवनमा पनि डढेलो फैलिँदा कुष्ठरोग अस्पतालका बिरामीलाई अन्य सुरक्षित स्थानमा सार्नु पर्यो। जिल्ला प्रहरी परिसर ललितपुरका प्रमुख खनालका अनुसार अस्पतालको वालसम्मै वनमा लागेको डढेलो आइपुग्दा अस्पतालको 63 जना बिरामीलाई अर्को ब्लकमा सारिएको हो। आगो नियन्त्रणका लागि सेना, सशस्त्र नेपाल प्रहरी, अग्नि नियन्त्रक सहितको टोली परिचालन गरिएको छ। गत एक वर्ष अघि चैत्र र वैशाखमा यही समयमा जम्मा आगो लागेका घटना 154वटा मात्र भएकोमा यो वर्ष भने वैशाख 18 गतेसम्म आइपुग्दा 585वटा आगो लागेका घटना भएका छन्। एक महिनामा मात्रै 920 ठाउँमा वन डढेलो र अन्य ठाउँमा आगो लागि हुँदा 16 जनाको मृत्यु भएको छ भने 47 करोड़ भन्दा बढ़ी आर्थिक क्षति भएको विपद प्राधिकरणले जानकारी दिएको हो। प्राधिकरणका प्रवक्ता डिजन भट्टराईका अनुसार 3 देखि 4 वर्षको अन्तरालमा ठूला खालका डढेलो लाग्ने गरेको बताउनुभयो। वन जंगलको प्रयोग कम हुन थालेपछि डढेलोको उच्च जोखिम बढ्दै जाने भट्टराईको भनाइ छ।
आम जनचेतना यसको लागि प्रधान कारण हो। मान्छेमा जनचेतनाको विकास नगरिकन हामीले डढेलो नियन्त्रण गर्न सक्दैनौँ र जनचेतना विकास गर्नको निम्ति सम्पूर्ण राजनीतिक दलहरू, नागरिक समाजहरू, आमा समूहहरू, विभिन्न क्लबहरू, सहकारी संस्थाहरूदेखि लिएर विद्यालय र कलेजहरू सबैतिर चाहिँ आम रूपमा आगोको संवेदनशीलताको बारेमा बोध गराउनुपर्छ, नम्बर 1। नम्बर 2 चाहिँ अघि मैले भने जस्तै जंगलमा भएका ती झिक्रीहरू, पात पतिङ्गहरूलाई सोरेर त्यसलाई चाहिँ स्थानीय जनसमुदायले ब्रिगेड लगायतका विभिन्न अरू नै सामग्रीहरू निर्माण गर्न सक्नुहुन्छ, जसले गर्दा एकतर्फ आय आर्जनको अभिवृद्धि हुन्छ भने अर्कोतर्फ जंगलमा जुन किसिमका फ्युल छन् ती फ्युललाई पनि डढेलो लाग्न निम्ति प्रयोग गर्ने फ्युलहरूलाई सजिलै निकाल्न सकिन्छ।
हाल जंगलमा लागेको डढेलो नियन्त्रणमा लिन कि त व्यवस्थित रूपमा अग्नि रेखा नै कोर्नुपर्ने कि भने पानी नै पर्नुपर्ने विज्ञहरूले बताउँदै आएका छन्। यता जल तथा मौसम विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले अहिले तत्काल नै पानी पर्ने कुनै प्रणालीको सम्भावना नरहेको जानकारी दिएको छ।
विशेष गरी वर्षा नहुनाले हैन, वर्षा नहुनाले अलिकति यो वायु प्रदूषण पनि बढेको छ। त्यसका साथै तापक्रम नै बढेको र वर्षा पनि नभएको कारणले विभिन्न स्थानमा डढेलो पनि लागिरहेको अवस्था देखिन्छ, जसले गर्दा चाहिँ अब विगत केही देखिँदै चाहिँ यो पोखरा विमानस्थलमा पनि यो तुवालो जस्तो अवस्था रहेर त्यहाँ यो हवाई उडानहरू पनि अलिकति घटेको अवस्था देखिएको छ। यो वर्षा नभएको कारणले नै गर्दा यो डढेलो पनि भएको, तापक्रम बढेर नै यो धुवाँ धुलोको अवस्था पनि रहेको र पोल्युसन पनि बढेको जस्तो भएर चाहिँ यो सबैको मिश्रित भएर चाहिँ हामीले अहिले यो गर्मी अनि यो प्रदूषित हावा अनि बिहान बेलुका चाहिँ यो अलिकति तुवालो लागेको अवस्थाहरू चाहिँ देखिरहेको अवस्था छ।
वन जंगलमा लाग्ने गरेको डढेलो र आगो लागेका घटना हुन नदिन सचेत रहन र घटनाबाट जोगिन र उद्धार कार्यमा लाग्नुपर्ने आवश्यकता देखिन्छ। क्यामेरामा राम थापाको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ।
सप्तरीको महादेवा गाउँपालिकामा आज भीषण आगोलागी भएको छ। आगोलागीबाट 100 बढी घर जलेर नष्ट भएका छन्। गाउँपालिकाको वडा नम्बर 1 चिम्टी टोलमा तीव्र गतिमा हावा चलेका बेला आगोलागी हुँदा ठूलो क्षति भएको प्रहरीले जनाएको छ। वडा अध्यक्ष जयकिशोर दासका अनुसार स्थानीय शत्रुघ्न यादवको घरबाट सुरु भएको आगोलागीले गाउँ नै जलाएको हो। उहाँले यादव, मुसहर र मुस्लिम समुदायको बसोबास रहेको उक्त बस्तीका अनुमानित 150 भन्दा बढी घर जलेर नष्ट भएको प्रारम्भिक अनुमान गरिएको बताउनुभयो। आगो निभाउने प्रयास भइरहेको छ। यता राजविराज, शम्भुनाथ, हनुमान नगर, कंकालिनी नगरपालिकाबाट आएको बारुण यन्त्रका साथै नेपाल प्रहरी र स्थानीयले आगो निभाउने काम गरिरहेका छन्। आगोलागी अहिले पनि भइरहेकोले थप विवरण आउन बाँकी रहेको प्रहरीको भनाइ छ। उक्त आगोलागीमा करिब 60-70 लाख भन्दा बढी मूल्य बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालयले अनुमान गरेको छ।
पाल्पामा आगो लागेका घटनामा संलग्न रहेको आरोपमा 18 जनालाई प्रहरीले पक्राउ गरेको छ। जिल्लाको तानसेन, बगनासकली, रिब्दीकोट र विभिन्न स्थानमा आगो लागीमा संलग्न रहेको भन्दै प्रहरीले पछिल्लो 15 दिनको अवधिमा 18 जनालाई पक्राउ गरेको हो। वनका बुट्यान जलाएर घाँस उमार्ने नाममा बारी तथा खेतका खाल्लामा आगो लगाई छाड्नेलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। आफ्नो बारी तथा खेतमा आगो लगाएर छाड्दा वनमा डढेलो लागेको प्रहरीको निष्कर्ष छ। आगो लागीमा संलग्न भएका साना बालबालिकादेखि 96 वर्षसम्मका वृद्ध रहेको प्रहरीले जनाएको छ। मधेसको राजधानी जनकपुर र आसपासको क्षेत्रमा तापक्रम 42 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। लगातार बढ़िरहेको गर्मीले जनजीवन प्रभावित भएको छ। गर्मीसँगै जलस्तर घट्दा खानेपानीको स्रोतको रूपमा रहेको चापाकल र इनारहरू समेत सुक्न थालेका छन्, जसकारण जनजीवन थप कष्टकर बन्दै गइरहेको छ। तातो हावाका कारण दैनिक मजदुरी गरी छाक टार्ने मजदुरहरू गर्मीका कारण झन धेरै समस्यामा परेका छन्। उनीहरूले काम छाड्नुपर्ने बाध्यता छ। बजारमा चहल पहल घट्दा बन्द व्यापारमा मन्दी आएको छ। पोखरी र इनारहरू पनि सुक्न थालेकाले पशुपक्षीलाई समेत पानी खान समस्या हुन थालेको छ। काठमाडौँको वायु विश्वकै अस्वस्थकर सूचीमा अग्रस्थानमा परेपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले मास्क लगाउन सबैमा आग्रह गरेको छ। मन्त्रालयले काठमाडौँको वायु विश्वकै अस्वस्थकरको सूचीमा अग्रस्थानमा रहेको उल्लेख गर्दै वायु प्रदूषणबाट जोगिन अनिवार्य रूपमा मास्क लगाउन आग्रह गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले काठमाडौँमा वायु प्रदूषण अत्यधिक रहेको र सकेसम्म घर बाहिर अनावश्यक ननिस्कन, यात्रा नगर्न र अत्यधिक प्रदूषित क्षेत्रबाट टाढा रहन अनुरोध गर्नुभएको छ। विश्वभरिको वायु प्रदूषणको अवस्था मापन गर्ने world air quality index ranking अनुसार काठमाडौँको वायु विश्वकै अस्वस्थकरको सूचीमा अग्रस्थानमा छ। चैत यता निरन्तर बढ़िरहेको काठमाडौँको वायु प्रदूषण एयर क्वालिटी इन्डेक्स AQI 170 भन्दा माथि पुगेको छ। वायुको गुणस्तरको मात्रा 151 देखि 200 सम्म पुगे मानव स्वास्थ्यका लागि हानिकारक मानिन्छ। बढ्दो वायु प्रदूषणले गर्दा विश्वकै प्रदूषित शहर बनिरहेको काठमाडौँको प्रदूषण घटाउन विभिन्न जिल्लामा लागेको डढेलो नियन्त्रण गर्नुपर्ने वातावरणविदहरूको सुझाव छ।
समाचारहरू बाँकी नै छन्, एकैछिन विश्राम।
यो छोटो विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार क्रम। सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा अन्तर्गतका समितिहरूमा छलफलमा रहेका विधेयकहरूलाई समितिबाट छिटोभन्दा छिटो पारित गराएर संसदमा प्रस्तुत गर्न समितिहरूलाई अनुरोध गर्नुभएको छ। समितिका सभापति र सचेतकहरूसँग आज भएको बैठकमा सभामुखले समितिका काम कारवाहीहरूलाई प्रभावकारी बनाउन समितिले विधेयकहरूलाई छिटो टुंग्याउनु पर्ने बताउनुभयो। छलफलपछि पत्रकारहरूसँग कुरा गर्नुहुँदै सभामुख घिमिरेले प्रतिपक्षले साना विषयहरूमा अल्झिएर संसद अवरुद्ध गर्नुभन्दा कानून निर्माण गर्ने काममा जिम्मेवार बन्न जरूरी रहेको बताउनुभयो। संसदलाई प्रभावकारी बनाउन आवश्यक परेमा शीर्ष नेताहरूसँग पनि कुराकानी गर्ने सभामुख घिमिरेको भनाइ छ।
हाम्रो तयारी गरौं, अधिवेशनमा आउने अप्ठ्याराहरूलाई हल गर्नको लागि सबैले भूमिका निर्वाह गरौं, ताकि किन हाम्रो तयारीका साथ अगाडि जान सकोस् भन्ने कुरा हो र यो पनि एउटा पहल हो। र अब आउन सक्ने सम्भावना के हुन सक्छन्, अब त्यो त संसद बोलाएपछि संसदमा विषय अन्तर्गत संसद अगाडि बढ्नुपर्छ, बढ्छ, त्यसकै लागि पहल कदमी त गर्नै पर्छ।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारको आधिकारिक अनलाइन मिडिया नरहेको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा मन्त्री शर्माले यस्तो जानकारी गराउनु भएको हो। सार्वजनिक सेवा प्रसारण विधेयक छलफलका क्रममा रहेको जानकारी दिनुहुँदै उहाँले सरकारको आधिकारिक अनलाइन मिडिया नभइसकेपछि सार्वजनिक सेवा प्रसारण विधेयकमा मिसाउन नमिल्ने बताउनुभयो। उहाँले आगामी दिनमा सरकारको छुट्टै आधिकारिक अनलाइन मिडिया भएको खण्डमा भने सार्वजनिक सेवा प्रसारण विधेयकमाथि अनलाइन मिडिया रहने बताउनुभयो। उहाँले नेपालमा न्यूज एजेन्सीलाई नेपाल टेलिभिजन, रेडियो नेपालसँगै एकै ठाउँमा मिसाउने अभ्यास नरहेको समेत बताउनुभयो।
यसलाई अलिकति अगाडि बढाउने भन्ने सन्दर्भमा चाहिँ संसदका मानिसहरूलाई आमन्त्रण गर्ने, बोलाउने, कुरा सुन्ने र उहाँहरू सम्भव भएसम्म दलफल छलफलमा निर्णय प्रक्रियामा पनि बस्दा हुन्छ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले प्राकृतिक प्रकोपबाट जोगिनका लागि पूर्व तयारी एवं प्रतिरोधी क्षमताको विकास गर्नुपर्नेमा जोड़ दिनुभएको छ। काठमाडौँमा आयोजित जलवायु सम्बन्धी कार्यशालामा उहाँले जलवायु परिवर्तन र पानीजन्य प्रकोपबाट जोगिनका लागि पूर्व तयारी गर्नुपर्ने भन्दै यसका लागि सरकारवाला निकायको साझा प्रयत्न आवश्यक रहेको बताउनुभयो। उहाँले पछिल्लो समय नेपालमा जलवायु परिवर्तनका लागि निकै प्रकोपहरू भएको उल्लेख गर्नुभयो। विपत्तिबाट हुने क्षति न्यूनीकरणका लागि कानूनी, संरचनागत एवं पूर्व तयारीको कामलाई एकैसाथ अगाडि बढाउनु पर्ने मन्त्री बस्नेतको भनाइ छ।
Actively engaged in international frameworks such as the UNFCCC. Despite being among the least responsible of greenhouse gas emissions, Nepal remains highly vulnerable to climate change impacts.
Sudurpashchim Pradesh सरकार विस्तार भएको छ। सुदूरपश्चिम प्रदेश सरकारमा नागरिक उन्मुक्ति पार्टीकी टीका थापा मन्त्री बन्नु भएको छ। मुख्यमन्त्री दीर्घबहादुर सोडारीको सिफारिसमा प्रदेश प्रमुख नजिर मियाले थापालाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रीमा नियुक्त गर्नुभयो। थापाले आजै पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। थापालाई प्रदेश प्रमुख मियाले शपथ ग्रहण गराउनुभयो। नागरिक उन्मुक्ति पार्टीबाट यसअघि कैलाश चौधरी भौतिक मन्त्रीको शपथ खाइसक्नु भएको छ। एकीकृत समाजवादी सहित एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी र स्वतन्त्र प्रदेश सभा सदस्य जोशीको समर्थनमा सोडारी 6 वैशाखमा मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री यामलाल कणेलले मन्त्री परिषद विस्तार गर्नुभएको छ। सत्ता साझेदार दल नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच राज्यमन्त्री सहित 7 जना सरकारमा पठाउन मन्त्रीको नाम सिफारिश गरेपछि उहाँले आज मन्त्री परिषद विस्तार गर्नुभएको हो। मुख्यमन्त्री कणेलको सिफारिशमा 4 जनालाई प्रदेश प्रमुख तिलक परियारले पद तथा गोपनीयताको शपथ खुवाउनु भएको छ। आज पद तथा गोपनीयताको शपथ लिनेमा आर्थिक मामिला तथा योजना मन्त्रीमा महेन्द्र केसी, सामाजिक विकास मन्त्रीमा वीरबहादुर बुढा, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा दुर्गा बहादुर रावत र सामाजिक विकास मन्त्रीमा वीरबहादुर शाही रहनु भएको छ। एकजना भौतिक पूर्वाधार तथा शहरी राज्य मन्त्रीमा गमता विकलाई मुख्यमन्त्री कणेलले पद तथा गोपनीयताको शपथ गराउनुभयो।
देशकै सबैभन्दा ठूलो तथा हिमाली जिल्ला डोल्पाबाट संघ र प्रदेशमा निर्वाचित सबै सांसद मन्त्री बन्नु भएको छ। संघमा एक र प्रदेशमा दुईजना गरी तीन निर्वाचन क्षेत्र रहेको डोल्पामा तीनैजना सांसद मन्त्री बन्नु भएको हो। कर्णाली प्रदेश सरकारमा डोल्पा जिल्लाबाट दुई मन्त्री नियुक्त हुनुभएको छ। आज गरिएको मन्त्री परिषद विस्तारमा एउटै जिल्लाबाट सत्ता गठबन्धन दलबाट प्रतिनिधित्व हुने गरी दुई मन्त्री नियुक्त हुनुभएको छ। डोल्पा जिल्ला प्रदेश कबाट निर्वाचित नेकपा एमालेका सांसद शेरबहादुर बुढा भौतिक पूर्वाधार मन्त्री र प्रदेश खबाट निर्वाचित नेकपा माओवादी केन्द्रका सांसद वीरबहादुर शाही सामाजिक विकास मन्त्री नियुक्त हुनुभएको हो। डोल्पाबाट प्रतिनिधि सभामा निर्वाचित सांसद धनबहादुर बुढा यस अघि नै संघीय सरकारमा एकीकृत समाजवादीबाट शहरी विकास मन्त्री रहनु भएको छ। एउटै जिल्लाबाट संघीय सरकारमा एक र प्रदेश सरकारमा दुई मन्त्री नियुक्त भएपछि जिल्लामा सड़क पूर्वाधार लगायतका विकासले गति लिने अपेक्षा स्थानीयले गरेका छन्। बुलेटिनमा प्रमुख समाचार पुनः एकपटक। इलाम 2मा निर्वाचित सुहाङ नेम्वाङलाई प्रमाणपत्र प्रदान। मतदाताका हरेक मतको मूल्याङ्कन हुने गरी जिम्मेवारी निर्वाह गर्ने नेम्वाङको भनाई। वन डढेलो तथा आगो लागेका घटना दैनिक बढ्दै जाँदा जनधनको क्षति पनि बढ्दो। दुई सातामा 7 जनाको मृत्यु। आगलागी गराएको आरोपमा पाल्पामा 18 जना पक्राउ। काठमाडौँको वायु विश्वकै अस्वस्थकरको सूचीको अग्रस्थानमा। मास्क लगाएर मात्रै घर बाहिर निस्कन स्वास्थ्य मन्त्रालयको आग्रह। कर्णाली र सुदूरपश्चिम प्रदेशको मन्त्री परिषद विस्तार। डोल्पाबाट निर्वाचित 3 जना सांसद मन्त्री नियुक्त। हमास समूहसँग वार्ता भए वा नभए पनि गाजा क्षेत्रमा आक्रमण नरोक्ने इजरायली प्रधानमन्त्रीको प्रतिक्रिया। रफाह क्षेत्रमा जारी आक्रमण रोक्न अमेरिकाको पुनः आग्रह। र नेपालले वेस्ट इन्डिज एसँगको 5 खेलको टी20 श्रृंखला अन्तर्गत तेस्रो खेल भोलि खेल्दै समान अंक रहेको दुवै टोली श्रृंखलामा अग्रता बनाउने लक्ष्यमा।
दोलखाको भीमेश्वर नगरपालिका 9 स्थित खरीढुङ्गामा रहेको नेपाल ओरिएन्ट म्याग्नेसाइट पुनः सञ्चालन गर्न अस्ट्रेलियाली लगानीकर्ताले अध्ययन अघि बढाएका छन्। ओरिएन्ट म्याग्नेसाइट पुनः सञ्चालनका लागि अस्ट्रियाका 4 जना प्राविधिकले आफ्नै खर्चमा विस्तृत अध्ययन गरेको वडा अध्यक्ष हिमाल श्रेष्ठले जानकारी दिनुभयो। दोलखाको लाखुरी डाँडामा ओरिएन्ट म्याग्नेसाइटको खानी रहेको छ भने यसको उद्योग सिन्धुपाल्चोकमा रहेको छ। दक्षिण एसियाकै सबैभन्दा ठूलो ओरिएन्ट म्याग्नेसाइट सञ्चालनमा आएमा 900 भन्दा बढीले प्रत्यक्ष रोजगारी पाउने बताइएको छ। म्याग्नेसाइट तथा खरी प्रशोधनका लागि लामो साँगुसम्म लैजान 2040 सालमा 16 करोड़मा 87वटा रोपवे निर्माण गरिएको भए पनि हाल सो रोपवे बन्द छ। भारत पुग्ने गरेको बाराको अडुवा नदीको पानी स्थायी तटबन्ध र चेम्बर बनेपछि नेपालमै सिंचाई हुने भएको छ। नदीमा पानी थुनेर सिंचाई गर्न नसकेपछि भारत पुग्ने गरेको पानी मध्य प्रदेश सरकारले स्थायी तटबन्ध बनाएपछि अब सिमरनगढ़ र महेन्द्र आदर्श लगायतका सयौं बिघा जमिनमा सिंचाई सुविधा पुग्ने भएको हो। स्थायी तटबन्ध र चेम्बर निर्माणले नेपालको पानी नेपालमै उपयोग गरी आय आर्जन बढाउने उद्देश्यले बारा जिल्लाको अडुवा खोला स्थायी तटबन्ध भएको छ। जिल्लाको क्षेत्र नम्बर 1 आदर्श कोतवाल 9 रूपौलियामा रहेको अडुवा खोलामा मध्य प्रदेशको 7 करोड़ 40 लाख रूपियाँ बजेटबाट सिंचाई सुविधा पुगेको हो। 2 वर्षमा सक्ने गरी सम्झौता गरेको ईशान कन्स्ट्रक्सनले निर्धारित समय अघि नै काम सम्पन्न गरेको ठेकेदार सुरेन्द्र कुमार जयसवालले बताउनुभयो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले हमास समूहसँग वार्ता भए पनि वा नभए पनि गाजा क्षेत्रमा आक्रमण नरोक्ने प्रतिक्रिया दिनुभएको छ। गाजाको रफाह क्षेत्रमा पछिल्लो दिनमा आक्रमण बढ़ाइरहेको इजरायलले हमास समूह निमिट्याउन पार्ने घोषणा गरी बमबारी गरिरहेको छ। आक्रमणमा धेरै मानिसहरूको हताहती र राहत सामग्रीहरूको ढुवानीमा नै समस्या भएपछि हमास समूहले अस्थायी युद्धविरामका लागि आग्रह गरिरहेको छ। तर इजरायलले भने वार्ता र आक्रमणसँगै जाने बताएको छ। प्रधानमन्त्री नेतन्याहुले पनि रफाह क्षेत्रमा हमास समूहसँग शान्ति वार्ता भइरहँदा पनि आक्रमण नरोक्ने बताउनु भएको हो। उहाँले हमासले बन्दी बनाएकाहरूको सरोकारबारे भने सचेत रहेको बताउनु भएको छ। यसैबीचमा रफाह क्षेत्रमा जारी आक्रमण रोक्न अमेरिका इजरायललाई पुनः आग्रह गरेको छ। बाँकी समाचार एकैछिनमा।
बुलेटिनमा अब आर्थिक समाचार।
लगानी सम्मेलनमा सरकारले कम्तीमा 9 खर्ब रूपैयाँ बराबरका परियोजनाहरूलाई प्राथमिकताका साथ प्रस्तुत गरेको भए पनि 9 अर्ब रूपैयाँ बराबरका आयोजनाका लागि मात्रै सम्झौता भएका छन्। सम्मेलनले निजी क्षेत्रको मनोबल बढाएको तथा नीतिगत स्थिरताको सन्देश दिएको भए पनि विगतका सम्मेलनको तुलनामा लगानी सम्झौता हुन नसकेको विज्ञहरूले टिप्पणी गरेका छन्।
सरकारले लगानी सम्मेलनमा तत्काल लगानी भित्रिने गरी 9 खर्ब रूपियाँ बराबरका 20वटा परियोजना सोकेस गरेको थियो। तर लगानी भने 9 अर्ब 13 करोड़ रूपियाँ बराबरका आयोजनामा मात्रै सम्झौता भएको छ। सरकारले लगानी सम्मेलनकै दिन अध्यादेश मार्फत संशोधन गरिएका कानूनलाई लालमोहर लगाउने काम गर्यो। लगानी सम्मेलन अगावै लगानीका लागि बाधक मानिएका ऐन तथा कानूनहरू संशोधन नगर्दा लगानीकर्ताहरू आकर्षित हुन नसकेको विज्ञहरूको विश्लेषण छ। राजनीतिक नेतृत्वको आग्रहले मात्रै लगानीकर्ता आकर्षित नहुने विज्ञहरू बताउँछन्। सरकारले लगानी सम्मेलनमा 150वटा परियोजनाहरू सोकेस गरेको भए पनि ठूला लगानीकर्ताहरूको सहभागिता नभएका कारण लगानीकर्ताले ठूला परियोजनामा चासो नदेखाएको भन्दै यस पटकको लगानी सम्मेलन पनि विगत भन्दा खासै फरक नरहेको विश्लेषण गरिएको छ। सरकारले जलविद्युत, कृषि, पर्यटन र सूचना प्रविधि लगायतका विभिन्न क्षेत्रलाई प्राथमिकतामा राखेको थियो, तर ती क्षेत्रमा तत्काल लगानी भित्रिने गरी विषयगत परियोजना भने प्रस्तुत गर्न सकेन। साथै मुलुकको सार्वभौम क्रेडिट रेटिङ समेत लगानी सम्मेलन अगाडि बढ्न सकेन। सरकारले लगानी सम्मेलनका लागि पर्याप्त तयारी नगर्दा लगानीकर्ता पर्ख र हेरको मनस्थितिमा रहेको उनीहरूको विश्लेषण छ। तर निजी क्षेत्रको मनोबल बढ्नु, सरकार परिवर्तन भए पनि नीतिगत परिवर्तन नहुने तथा लगानीका लागि बाधक मानिएका कानूनको परिमार्जन हुनु र सहभागिताका हिसाबले भने सकारात्मक रहेको विज्ञहरूको भनाइ छ।
तयारी हुने आयोजनाहरू तयारी गरेर त्यहाँ सम्झौता या सहमति हुनुपर्ने अलिक कम भयो होला, अथवा त्यसमा सरकारको अलिकति तयारी पुगेन होला, अथवा बन्नुपर्ने कानुनहरू अथवा खास गरी ऐनहरू जुन अध्यादेशबाट आयो त्यो संसदको हिउँदे अधिवेशनबाट पास गरिदिएको भए या राष्ट्रपतिले चाहिँ लालमोहर लगाउने त्यो कानुन पनि लगानी सम्मेलनभन्दा एक हप्ता अगाडि दिन पाएको भए पढेर आउँथे होला। त्यसकारण लगानीकर्ताहरू चाहिँ अलिकति पर्खेर हेरेको मनस्थितिमा मैले अनुभूति गरेँ।
विगतका अनुभवले पनि के देखाउँछ भने प्रतिबद्धता आएर मात्रै पुग्दैन, मेमोरेन्डम सही गरेर मात्रै पनि पुग्दैन। त्यो वास्तवमा रियलाइजेसन कति भएको छ, त्यसलाई चाहिँ कार्यरूपमा कति परिणत भएको छ, कति एक्चुअल लगानी कति आएको छ, त्यसले नै सफलता र असफलतालाई निर्धारण गर्छ।
लगानी सम्मेलनमा विश्वका 55 देशका 1600 भन्दा बढी लगानीकर्ताहरू सहभागी भएका थिए, जसमा 385 जना स्वदेशी लगानीकर्ताहरू रहेका थिए। सन् 2017मा पहिलो लगानी सम्मेलन सम्पन्न भएको थियो। उक्त सम्मेलनमा करिब 14 खर्ब रूपियाँ बराबरको प्रतिबद्धता आएको थियो भने करिब 3 खर्ब रूपियाँ बराबरको लगानी आएको थियो। त्यसैगरी सन् 2019मा सरकारले दोस्रो लगानी सम्मेलन आयोजना गरेको थियो। उक्त लगानी सम्मेलनमा 23 खर्ब रूपियाँ बराबरको प्रतिबद्धता आएको थियो, तर लगानी भने विभिन्न 11वटा परियोजनामा करिब 1.5 खर्ब रूपियाँ मात्रै लगानी भित्रिएको थियो। क्यामेरामा अनुप घिमिरेका साथमा कमला अर्याल, नेपाल टेलिभिजन, काठमाडौँ।
राष्ट्रिय तथ्याङ्क कार्यालयले चालू आर्थिक वर्ष 2080-81मा नेपालले 3.54% को आर्थिक वृद्धि दर हासिल गर्ने अनुमान सार्वजनिक गरेको छ। चालू आर्थिक वर्षको बजेट मार्फत सरकारले 6% को आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेकोमा लक्ष्यको आधा बराबर मात्रै वृद्धि दर हासिल हुने अनुमान तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको हो। तथ्याङ्क कार्यालयले आज आर्थिक वर्ष 2080-81 को वार्षिक राष्ट्रिय लेखा तथ्याङ्क सार्वजनिक गर्दै यस्तो अनुमान गरेको हो। चालू आर्थिक वर्ष 2080-81 मा आर्थिक वृद्धि दर आधारभूत मूल्यमा 3.54% र उपभोक्ता मूल्यमा 3.87% हुने प्रारम्भिक अनुमान तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको छ। चालू आर्थिक वर्ष 2080-81 मा उपभोक्ता मूल्यमा आधारित मुलुकको अर्थतन्त्रको आकार 57 खर्ब 4 अर्ब रूपियाँ पुग्ने अनुमान छ।
हामी।
विराटनगर स्थित विराटनगर दुग्ध वितरण आयोजनाले पूर्वका दूध कृषकहरूलाई दूधको बक्यौता बापत करिब 10 करोड़ रूपियाँ तिरेको छ। गत साउनदेखि करिब 35 करोड़ रूपियाँ दूधको पैसा तिर्न बाँकी रहेकोमा दूध कृषकहरूलाई विराटनगर दुग्ध वितरण आयोजनाले अझै 25 करोड़ रूपियाँ बक्यौता तिर्न बाँकी रहेको छ। नेपाल सरकारले दूध कृषकहरूको बक्यौता तिर्न 30 करोड़ रूपियाँ उपलब्ध गराएपछि दूधको बक्यौता तिर्न थालिएको हो। यसका साथै गर्मी बढेसँगै दूधको बिक्री नबढे पनि दुग्धजन्य पदार्थको बिक्री बढेपछि दुग्ध विकास संस्थानले दूधको बक्यौता तिर्न नसकेको विराटनगर दुग्ध वितरण आयोजनाले जनाएको छ। एकातिर दूध संकलनको मात्रा घटेको र अर्कोतर्फ दुग्धजन्य पदार्थको बिक्रीले आमदानी बढेपछि आयोजना सञ्चालनमा सहजता आउन थालेको विराटनगर दुग्ध वितरण आयोजनाका निमित्त आयोजना प्रमुख परमेश्वर चौधरीले जानकारी दिनुभयो।
अब खेलकुद समाचार। नेपालले पाहुना टोली वेस्ट इन्डिजसँगको 5 खेलको टी20 श्रृङ्खला अन्तर्गत तेस्रो खेल भोलि खेल्दैछ। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा भइरहेको श्रृङ्खलामा दुवै टोलीले एक एक खेल जितेका छन्। पहिलो खेलमा आयोजक नेपाल वेस्ट इन्डिज ए विरुद्ध 4 विकेटले विजयी भएको थियो। दोस्रो खेलमा भने वेस्ट इन्डिज एले नेपाललाई 10 रनले पराजित गर्दै श्रृङ्खलामा 1-1 को बराबरी गर्न सफल भयो। भोलिको खेलमा जित दर्ता गर्दै श्रृङ्खलामा अग्रता बनाउने लक्ष्य दुवै टोलीले बनाएका छन्। आसन्न टी20 विश्वकपको तयारी स्वरूप नेपालले वेस्ट इन्डिजको ए टोलीसँग श्रृङ्खला खेलेको हो। प्रतियोगितामा नेपालको राष्ट्रिय टोलीले सहभागिता जनाउँदा 15 सदस्यीय वेस्ट इन्डिजको टोलीमा 12 जना सिनियर टोलीबाट खेलिसकेका खेलाडीहरू छन्। विश्वकप क्रिकेट वेस्ट इन्डिज र अमेरिकामा संयुक्त रूपमा आयोजना हुँदैछ। नेपाल र वेस्ट इन्डिज ए बीचको चौथो खेल वैशाख 20 गते र पाँचौं तथा अन्तिम खेल वैशाख 22 गते हुने तालिका छ।
प्रसंग खेलकुदकै। बेलायतमा हुने दुई मैत्रीपूर्ण खेलको लागि बेलायत जान लागेका नेपाली राष्ट्रिय फुटबल टोलीका खेलाड़ी तथा अफिसियलको भिजा रोकिएको छ। भिजा नआएको विषयमा युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले आज राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवको उपस्थितिमा अखिल नेपाल फुटबल संघ एन्फाका महासचिवसँग छलफल गर्नुभयो। भिजा ढिलाइको विषयमा मन्त्री श्रेष्ठलाई जानकारी गराउँदै एन्फा महासचिव राईले आज रातिसम्म भिजा आउने जानकारी दिनुभयो। भिजा लिनकै लागि एन्फाले आफ्नो प्रतिनिधि भारतको दिल्ली पठाएको पनि महासचिव राईले जानकारी गराउनु भएको छ। एन्फाले मैत्रीपूर्ण खेलको लागि खेलाड़ी र अफिसियल गरी कुल 30 जनाको नाम राष्ट्रिय खेलकुद परिषद पठाएको र सोमबार स्वीकृति दिएको सदस्य सचिव टंकलाल घिसिङले मन्त्री श्रेष्ठलाई जानकारी गराउनुभयो। यसबाहेक 5 जना वीआईपी र 15 जना अन्य एन्फा पदाधिकारीको सहभागिताको स्वीकृतिको लागि परिषदमा पत्र नआएको पनि सदस्य सचिव घिसिङले स्पष्ट पार्नुभयो। यस्तै एन्फा महासचिव किरण राईले बाँकी 20 जना आफ्नै खर्चमा बेलायत जाने पनि बताउनुभयो। स्वीकृति नलिएका 15 एन्फा पदाधिकारीलाई बेलायत जान रोक लगाउन युवा तथा खेलकुद मन्त्रालयले गृह मन्त्रालयलाई पत्राचार गरेको छ।
खेलकुद समाचारपछि अब मौसम सम्बन्धी जानकारी। कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा आज आंशिक बदली रही कोशी प्रदेशका केही स्थानमा मेघगर्जनसहित हल्का वर्षाको सम्भावना रहेको छ। साथै लुम्बिनी, मधेस, सुदूरपश्चिम र कोशी प्रदेशका केही स्थानहरू र बाँकी भूभागको थोरै स्थानहरूमा हावाहुरीको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। अब बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। इलाम 2 मा निर्वाचित सुहाङ नेम्वाङलाई प्रमाणपत्र प्रदान। मतदाताका हरेक मतको मूल्याङ्कन हुने गरी जिम्मेवारी निर्वाह गर्ने नेम्वाङको भनाई। वन डढेलो तथा आगलागीका घटना दैनिक बढ्दै जाँदा जनधनको क्षति पनि बढ्दो। 2 सातामा 7 जनाको मृत्यु। आगलागी गराएको आरोपमा पाल्पामा 18 जना पक्राउ। काठमाडौँको वायु विश्वकै अस्वस्थकरको सूचीको अग्रस्थानमा। मास्क लगाएर मात्रै घर बाहिर निस्कन स्वास्थ्य मन्त्रालयको आग्रह। कर्णाली र सुदूरपश्चिम प्रदेशको मन्त्री परिषद विस्तार। डोल्पाबाट निर्वाचित सबै सांसद मन्त्री नियुक्त। हमास समूहसँग वार्ता भए पनि नभए पनि गाजा क्षेत्रमा आक्रमण नरोक्ने इजरायली प्रधानमन्त्रीको प्रतिक्रिया। रफा क्षेत्रमा जारी आक्रमण रोक्न अमेरिकाको पुनः आग्रह।
र नेपालले वेस्ट इन्डिज ए सँगको 5 खेलको टी20 श्रृङ्खला अन्तर्गत तेस्रो खेल भोलि खेल्दै समान अङ्क रहेका दुवै टोली श्रृङ्खलामा अग्रता बनाउने लक्ष्यमा। हवस् त समाचारको सिलसिला अहिलेलाई यति नै। हामी बिदा चाहन्छौँ।
नमस्कार।
नमस्कार।